तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवन साथी। हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा हेर्न नभुल्नुहोला कार्यक्रम जीवन साथी मात्र कालीगण्डकी टेलिभिजन। नमस्कार, कालीगण्डकी टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन साथी। आज शनिबार 7 बजिसकेको छ, केही सेकेन्ड अघि गइसकेको छ। तपाईँको साथमा आइसकेका छौँ, तपाईँको टेलिभिजन सेटमा हामी उपस्थित भइसकेका छौँ कार्यक्रम जीवन साथी लिएर। हरेक शनिबारलाई शनिबारको दिन रमाइलो बनाउने उद्देश्यका साथ ती जोडीका ती रमाइला कुराकानी, ती दुःख अनि सुखका कुराकानी लिएर आउने गर्छौँ कार्यक्रम जीवन साथी। 7 बजिसकेको छ, अबको एक घण्टा तपाईँको साथमा हामी उहाँहरूसँग कुराकानी गर्छौँ जो आजका अतिथि हुनुहुन्छ कार्यक्रम जीवन साथीका। पर्खाइमा बस्नु भएको थियो होला, धेरै साथीले को हुनुहुन्छ भनेर जानकारी पाइसक्नु भएको छ। फेसबुक साथीहरूले, अन्य साथीहरूले पनि पाउनु भएको छ, दर्शकले पाउनु भएको छ। सल्लाह सुझाव दिनुहुनेछ, धेरै खुसी लागेको छ यहाँहरूको सल्लाह सुझाव, अझै सल्लाह पाउने अपेक्षामा छौँ। र आजका हामी दुईजना जोडी हुनुहुन्छ, यो जोडीलाई स्वागत गर्न पनि चाहन्छौँ। ढिलो नगरी कार्यक्रममा यो जोडीको रमाइलो अनि त्यो दुःख सुखका कहानी हामीसँग बाँकी नै छन्। सुरुमा हामीले कार्यक्रम जीवन साथीमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। आजका अतिथि हुनुहुन्छ राजेन्द्र छेत्रीज्यू हुनुहुन्छ, जिल्ला शिक्षा कार्यालय पर्वतका शाखा अधिकृत राजेन्द्र छेत्रीज्यू। यसै गरी राधा कुमार छेत्री हुनुहुन्छ, महासमिति सदस्य नेपाली कङ्ग्रेसका क्षेत्र नम्बर 2 का महासमिति सदस्य हुनुहुन्छ राधा कुँवर छेत्रीज्यू हुनुहुन्छ। आज कार्यक्रम जीवन साथीमा धेरै टाढा जानुभएको थियो, कार्यक्रममा जानुभएको थियो, व्यस्त समय हुँदाहुँदै हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँको साथमा यो जोडीको कुरा सुनाउन अनि देखाउनलाई यहाँसम्म आइदिनु भयो। यो जोडीलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद लुसीजी।
धन्यवाद हजुरलाई।
हस्, यहाँहरूको अनुमतिसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु होइन। टेलिभिजनमा पनि स्वागत गर्दै, कार्यक्रम जीवन साथीमा स्वागत गर्दै, यो यस्तो राम्रो जोडी विवाह गर्नुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो?
अब कसले दिने एन्सर?
मलाई सोध्नुभएको कि उसलाई सोध्नुभयो?
राजेन्द्रजीले भन्नु न।
विवाह गर्नुभन्दा अगाडि म चाहिँ पढ्दै थिएँ होइन, अनि उनी पनि पढ्दै थिएँ, त्यस्तो स्थिति थियो।
हजुर,
बिचमा उनी पढ्दा पढ्दै म पनि एउटा टिचिङ पेसामा संलग्न भएँ।
पढ्दै हुनुहुन्थ्यो त्यति बेला होइन? राधाजीले के गर्दै हुनुहुन्थ्यो?
म त पढ्दै थिएँ, उहाँ पनि पेसा सँगसँगै आफ्नो पेसा गर्ने र आफू पढ्दै हुनुहुन्थ्यो। म पनि पढ्दै थिएँ। अब म त एक किसिमले सानै पनि थिएँ।
अझै नै सानै हुनुहुन्छ होइन
छैन, अब त
मान्छे सानो देखेर कहाँ हुन्छ र, बुद्धि ठुलो भएपछि।
उमेर पनि भइसक्यो। अब सबै कुराले अलिकति भनौँ न, पढेर बच्चा बच्चीहरू भए, आफूले पढेर पनि ग्रेजुएट गरेँ। अनि त्यसपछि अब पारिवारिक परिस्थितिले पनि ठुलो बनायो, जिम्मेवारी नै ठुलो रहेछ। अब सानोमै जिम्मेवारी वहन गर्नु पर्यो।
है?
अनि
यो जोडीको भेट कसरी भयो?
यो भेट त कसरी हुनु रहेछ कसरी हुनु रहेछ थाहा नै भएन मलाई त।
त्यही कसरी कसरीको त्यो भित्रको कुरा होइन?
अनि यस्तो भयो, म तपाईँलाई भन्छु है, तपाईँ कस्तो भयो भने उनी पढ्दै थिएँ, म चाहिँ म पनि पढ्दै थिएँ होइन।
हजुर हजुर,
पढ्दा आउँदाखेरि तपाईँको होइन, उनी एउटा बाटोमा हिँड्दै थिइन्, मैले चाहिँ यसो सोचेँ कति राम्री रहेछन् भनेर सोचेँ, त्यसरी भेट भएको कि।
देख्दाखेरि चाहिँ राम्रै लाग्यो, अझै पनि राम्रै हुनुहुन्छ होइन?
राम्री लाग्यो त, सधैँ राम्री छन् नि त।
राम्रो र नराम्रो भन्ने कुरा एउटा दृष्टिकोण हो। पहिला त्यो बेला त एउटा उमेरको हिसाबले पनि हो सायद, अब अहिले जस्तो को राम्रो छ को नराम्रो छ भनेर वास्तवमै चिनिँदैन कि। त्यो कस्तो हुन्छ भने त्यो एजको कुरा पनि रहेछ, उमेरको कुरा पनि रहेछ। मान्छे राम्रो र नराम्रो भन्दा पनि समय एउटा संवेगको कुरा हुने रहेछ, समयसँगै हुने कुरा रहेछ।
त्यो अहिले फिल गर्नुभएको छ होइन?
हो।
त्यति बेला के बाटोमा राधाजी हिँड्दै हुनुहुन्थ्यो?
बाटो हिँड्दै थिएँ मैले, म पढेर आउँदाखेरि बाटो पढेँ, आफू पढेर गएर हिँड्दै थिएँ। म क्याम्पस पढ्थेँ, उनी स्कुल पढ्थेँ कि, त्यस्तो भएर देखेको थिएँ।
हजुर, कहाँ पढ्नुहुन्थ्यो तपाईँले?
मैले पिएन क्याम्पसमा पढ्थेँ।
पोखरा पढ्नुहुन्थ्यो।
हजुर।
उहाँले नि पोखरै पढ्नु?
होइन, ऊ त स्कुलमा पढ्दै थिएन नि त, ऊ स्कुल पढ्दै भने म क्याम्पस पढ्थेँ।
कुन स्कुलमा पढ्नुहुन्थ्यो?
मैले त्रिभुवन उच्च मावि पढ्दै थिएँ, सायद 8 कक्षा थिएँ होला। अनि त्यो बेला त म रियली उहाँसँग डराउँथेँ। त्यसपछि उहाँले कलेजमा पढिसकेपछि सायद बिएससी आइसी सकाएपछि टिचिङ पेसामा संलग्न हुनुभयो। अनि त्यसपछि सँगसँगै पढ्दै आफूले पढ्दै पढाउने गर्नुभयो। त्यसपछि यता निजामतीतिर प्रवेश भएको होइन, मेरो बिहा गरिसकेपछि हो।
त्यति बेला जुन छ राधाजीलाई त्यो बाटोमा हिँड्दै गरे कि स्कुल जम्मा कक्षा 8मा पढ्दै गरेकी राधालाई देख्दा झ्याप्पै मन परिहाल्यो।
होइन, मन पर्न त पाइयो नि, देख्न त होइन, मन पर्न नपाइने हुन्छ र।
पाइयो, पाइयो त्यो त
हो त्यही भन्दैछु तपाईँले, मन पर्न पाइयो, झ्याप्पै मन पऱ्यो अब त्यति बेला।
झ्याप्पै मन। अनि झ्याप पार्नुभयो कि सल्लाह गरेर विवाह गर्नुभयो?
होइन, यस्तो होइन, एकदम सल्लाहले, बिल्कुल सल्लाहले, बुवा आमाको सबैको सल्लाहले चाहिँ
हजुर, त्यति बेला तपाईँको दिमागमा चाहिँ मलाई अब यस्तै यस्तै केटी चाहिन्छ भन्ने चाहिँ थियो?
होइन। त्यो त्यस मान्छेको उसले भने नि दृष्टिकोण भनेपछि होइन, मलाई मेरो दृष्टिकोणले चाहिँ उनलाई मन परायो होइन। ल मैले ठिकै छ, अब यस्तो केटी पाउनु पाए हुन्छ भन्ने त आइहाल्यो नि त्यति बेला।
आइहाल्यो। त्यति बेला यहाँ दिमागमा भएको कुरा चाहिँ ठ्याक्क राधाजी हुनुभयो
होइन, मैले त अहिलेसम्म हजुरलाई एउटा कुरो भन्छु, मैले जे आँट्छु अहिलेसम्म पुरा छु।
है?
एकदम ठिक छ।
कस्तो भाग्यमानी हुनुहुँदो रहेछ
हजुर, अहिलेसम्म कि अहिलेसम्म भगवान्ले त्यो जुधाएको छ कि सबै साथीसँगले नै सहयोग गर्नुभएको छ नि त।
त्यो भएर पनि होइन। त्यसपछि कुरा गर्दै गर्दै जाँदाखेरि अब मागेर विवाह गर्नुभयो।
होइन, यस्तो छ, तपाईँलाई त्यसमा नरातिकन भन्नुपर्छ होइन। अब लभ पनि परिसक्यो होइन, परेको थियो है।
हजुर
अनि त्यसपछि पछि बुवा आमाले चाहिँ बाग्लुङ मन्दिरबाट बाजा बजाएर बिहा गरेको थियो। पहिला चाहिँ लभ परेर अनि त्यसपछि एरेन्ज गरेको कि।
है। त्यति बेला जुन अब 8मा पढ्दा पहिलो पटक राधाजीले देख्दा कस्तो लाग्यो?
पहिलोपटक देख्दा त सायद मैले त्यो फिल गरिनँ होला। पछि उहाँ चाहिँ त्यहाँ म पढ्दै थिएँ अनि त्यहाँ आइसकेपछि अनि उहाँको एकदमै कस्तो भने बच्चा अहिले पनि विद्यार्थीहरूले सम्झिन्छन्,
हजुर
अलि म कडा के, अलिक कडा के, म्याथमेटिक्स पढाउने, साइन्स पढाउने,
म्याथमेटिक्स पढाउने अनि फर्मुलाहरू सोध्ने, अनि साइन्सको पनि त्यस्तै फर्मुलाहरू सोध्ने, अनि पिट्ने क्या, जे होस् त्यो जानेन भने तिमीहरूलाई पिट्छु मैले भन्ने।
हजुर हजुर
अनि ल अब आज चाहिँ एक छडी पिटेँ, भोलि तिमीहरूलाई दुईचोटि पिट्ने हो भनेर हात फर्काएर नि पिट्ने।
हजुर।
अनि लट्ठीले।
त्यस्तो त होइन फेरि त्यो
अनि त्यस्तो त्यो नराम्रो कुरा होइन, भन्न खोजेको कुरा त्यस्तो होइन, तर माया गरेर हुन्छ नि त बच्चाहरूलाई।
होइन होइन, हजुर, विद्यार्थीहरूलाई पढाउनको लागि।
त्यो एट्र्याक्टिभ हुन्थ्यो। फेरि त्यो सजायको कसले पनि लिँदैन कि आज पनि सबै बच्चाहरू सम्झिन्छन् उहाँलाई। हामी त्यस्तो सर त हामी कहिले नै पाउँदैनौँ, त्यस्तो गुरु त हामी कहिले पनि पाउँदैनौँ। जति पनि उहाँ जति कति वर्ष 2-3 3-4 वर्ष कति पढाउनु भयो, त्यति बेला उहाँको बेलामा उत्पादन भएका ती जनशक्तिहरू जति छन् यहीँ रेडियोमै टेलिभिजनमै हुनुहुन्छ कतिजना, कतिजना निजामती कर्मचारीमा हुनुहुन्छ, कतिजना पुलिस प्रशासनमा हुनुहुन्छ, कतिजना चाहिँ व्यापारी इन्जिनियर।
अहिले डक्टर पनि इन्जिनियर पनि भइसकेका छन्।
उहाँले हाम्रो then भनेको उहाँ नै हो। उहाँले हामीलाई त्यो किसिमको गाइड गरेर हामी अहिले पनि उहाँसँग एकदम डराउनुहुन्छ सबैजना।
हजुर, त्यति बेला जुन अब राजेन्द्रजीले राधाजीलाई देख्नुभयो, यो राजेन्द्र अनि त्यसपछि राधा पहिल्यै नाम थियो कि पछि जुराउनु भयो?
म पनि रियली डराउँथेँ।
होइन, यस्तो छ, अझ नाम त उसको कसमा के छ भने उसलाई चाहिँ अहिले चाहिँ यो यता उनी आइसकेपछि मात्रै राधा भन्ने अलिक पपुलर भएको होइन, नभए उसको चाहिँ घरायसी नाम छुट्टै छ, तिमी भन्दैनौ न, घरायसी नाम छुट्टै छ, नाम छुट्टै छ।
हजुर हजुर
मेरो नाम त स्पेसल्ली मलाई बोलाउँदाखेरि राधा भन्ने त मेरो सरहरूले मात्रै हो, त्यो पनि प्राविको सरहरूले भन्नुहुन्न, किनभने मैले भूमि निवामीमा पढेको हो, त्यहाँनिर मेरो घर नजिकै भएको भएर राजु नै भन्नुहुन्छ सबैजना मलाई।
हजुर,
अब पहिला पहिला म घरको जेठो छोरी, त्यही भएर मलाई अब मामा घरतिर नि सबैतिर म एकदम प्यारो। अनि त्यो राधालाई बिगारेर अब राधा राजु राजु भन्दा भन्दै राधालाई राजु राजु बनाइदिने के, त्यो प्यारो गरेर हुन्छ नि त। अब साना सानो त्यो यु जोडेपछि त्यो नु भन्ने उकार जोडेपछि प्यारो भन्ने हुँदो रहेछ, त्यही भएर होला।
त्यही भएर राजुबाट अहिले राधा।
अनि एकदमै राजु पपुलर, सबैजनाले राजु भन्नुहुन्छ। अब फेरि अब मेरो अहिले नचिनेका साथीहरूलाई त सबैलाई तपाईँ को हो भन्दा मलाई राजु भन्दा मलाई पनि अप्ठ्यारो लाग्छ।
अनि राजु मात्रै किन फेमस, म आफू राधा भनौँ न अब, किनभने सर्टिफिकेटको नाम सबै नाम त्यही भयो होइन, राधाले चिनिनुपर्ने भयो कि।
हजुर
राजु भन्दाखेरि कति ठाउँमा अलिक दुधार जस्तो पनि भयो, कति कार्यक्रमहरूमा यताउति यस्तो अलिक सोसल मोबिलाइजेसन हुने भएको भएर अब कति मान्छेहरू मलाई खोज्दै जानुहुन्छ राजु राधाको घर भनेर, मेरै घरमा गएर सोद्धा नि को हो को भन्नुहुन्छ, चिने नचिनेको भनेर पठाइदिनुहुन्छ।
हजुर,
त्यस्तो भएर मलाई नाम मेरो राजु भनेर धेरै सबैजनाले चिन्नुहुन्छ।
चिन्नुहुन्छ होइन। त्यसपछि त्यो भित्रको कुरा अझै दर्शकवृन्दहरूले अझ के के भयो होला त्यति बेला होइन, त्यो कुरा थाहा पाउन चाहनुहुन्छ कि दर्शकवृन्दहरूले होइन। अब राजेन्द्रजीले तपाईँलाई मन पराउनु भयो अनि फेरि राधाजीले नै राजेन्द्रजीलाई मन पराउनु भयो। पहिलो प्रस्ताव कसले राख्नुभयो?
प्रस्ताव राख्ने त अब उहाँ नै हुनुहुन्छ नि होइन, पक्का हो।
त्यहाँ मैले प्रस्ताव कसले राखेको, पहिला राखेको प्रस्ताव मैले हो।
हजुर, के भन्नुभएको थियो त्यति बेला?
खै अब के भन्यो खै,
फेरि पिट्दिन्ला भन्नु होला है मलाई फेरि।
म त जिस्काइदिएको के, तिमीसँग भेट्नु छ भनिदिएको मैले, त्यति मात्रै भने मैले केही भनेको थिइनँ।
हजुर हजुर हजुर
तिमीसँग भेट्नु छ भनेको कि मैले खास तिमीसँग मात्रै
अनि पहिला पहिला त मैले कहिले नि त्यो म डराउँथेँ भन्नाले सबैजनासँग है, सरहरूसँग हुन्छ नि त, हामी अब अलि त्यो बेलाको बच्चाहरू सबैजना त्यस्तै थियौँ।
हजुर,
त्यो तपाईँलाई पनि केही नसक्ने, सरहरूलाई एकदमै धेरै आदर गर्ने होइन, अनि बोल्न सक्ने हुन्थेन, कति त म भागेर पनि जान्थेँ।
खुलेर बोल्न नसक्ने। हजुर
अनि के कुरा छ भन्ने कुरा हुन्थ्यो होइन।
हजुर, कहाँ बोलाउनु भयो त्यति बेला?
अनि त्यही हो।
होइन, आफ्नो घरतिरै बोलाइयो नि, यहाँ घरतिर
घरतिरै भन्नाले अब एक ठाउँमा बोलाउनु भयो होला नि त्यति बेला होइन?
होइन, घर नजिकै भनौँ नि, अब त ठाउँ ठ्याक्कै ठाउँ त्यो छैन है, अहिले बिर्सियो, त्यो बिर्सियो, त्यो ठाउँ घरको नजिकै बोलाइयो कि
ठ्याक्क ठाउँ सम्झिनु न, अहिले कतिौँ वसन्त पार गर्नुभयो।
अनि यस्तो थियो, कस्तो थियो भने त्रिभुवन उच्च मावि अहिले जस्तो थिएन, त्यहाँ बिल्डिङहरू थोरै थियो।
हजुर
अनि अहिले एउटा 6 to 10 एउटा बिल्डिङ थियो, एउटा अफिस बिल्डिङ थियो। अहिले भूकम्पले भन्दा नि पहिल्यै भत्काएर बनाएको हो क्यारे, त्यस्तो बिल्डिङ थियो।
हजुर
अनि त्यसको उतापट्टि एउटा त्यो घन्टी लाउने त्यो ठाउँ हुन्छ नि, त्यो बेल बजाउने हो त्यो, त्यस्तो ठाउँ थियो।
हजुर,
त्यो जस त्यहीँनिर तिमीलाई एउटा काम छ रुक है भन्नुहुन्थ्यो। अनि त्यही हो, खासै त्यस्तो त अब अहिलेको जस्तो त त्यस्तो त भेट्ने भन्ने त्यस्तो त भएन। र कस्तो भने कसैको साथीहरूले भनिदिने, सरले तिमीलाई भेट्न खोज्नु भएको छ भन्ने, अनि किन भन्ने, म फेरि डराएर भाग्ने, त्यस्तो अहिलेको जस्तो भेट्ने भन्ने त्यस्तो त भएन, नै छैन त्यस्तो त
भएन है। त्यसपछि व्यक्त गर्नुभयो, अब भेट्न छ भन्नुभयो, त्यसपछि माया प्रेमका कुराहरू भएन?
होइन। यस्तो भयो, म भन्छु के भयो भने
होइन।
भन्नु भन्नु।
यस्तो भयो, त्यो बेला चाहिँ अब म नि क्याम्पस पनि पढ्ने, उनी पनि क्याम्पसतिर लाग्ने होइन।
हजुर
अनि केही समय त अलि ग्याप पनि भयो कि होइन, ग्याप भयो, उनलाई कोही रिस उठ्यो होला, अलि भेटघाट नभयो होला होइन, कहाँ गयो होला आएन रे भन्ने होला,
हजुर,
त्यस्तो भयो कि। अब त्यस्तो भएको थियो, तर कन्टिन्युटी चाहिँ भयो हाम्रो। फेरि तपाईँको त आफ्टर तपाईँको 6 वर्षको लभ पछि बिहा भएको त त्यो होइन, लामो हो नि त, 5 वर्ष
धेरै कुराहरू छन् त्यसो भए दर्शकवृन्दले थाहा पाउनु पर्ने धेरै कुराहरू छन्।
होइन होइन, यस्तो भयो त्यो कोही टाढा भएर पनि होइन कुरा कानी हुन्थ्यो नि, यति फोन थिएन केही थिएन होइन, समस्या थियो नि त होइन।
हजुर हजुर,
अहिले चाहिँ यो जस्तो सजिलो माध्यम भएको भए त सजिलो हुन्थ्यो।
त्यति बेला फोन सम्पर्क चिठी पठाउनुहुन्थ्यो?
पहिला त कहाँ फोनै थिएन नि त त्यति बेला त। चिठी यिनले कति राम्रो लेख्थ्यो, मैले लेख्न जान्दिनँ खै त्यस्तो त कसले याद छ
के चिठी लेख्नु भएको थियो सुरुमा? त्यो त याद गर्नु पर्यो नि, त्यत्रो 6 वर्षको होइन।
खै त्यस्तो थाहा भएन,
छैन छैन त्यस्तो
त्यस्तो त छैन। तर अहिलेको जस्तो त्यस्तो अब अहिले यो संसारको यो टेक्नोलोजीको जुन विकासले गर्दाखेरि हुन त यसले धेरै कुराहरू समाजले कस्तो कुरा लिन्छ भन्ने कुरा हो होइन, मेन कुरा त।
हजुर हजुर,
तर यस्तै धेरै किसिमका अब विकृतिहरू पनि भएको छ, त्यही पनि समाज पनि भर पर्छ कि। अब जुनसुकै कुराको विकास हुँदा पनि विकासको क्रममा त्यसमा चाहिँ फाइदा र बेफाइदा दुइटै आउँछन्। अहिले समाजमा भर्खरै भर्खरै विकास भएको छ नि त टेक्नोलोजीको, त्यही भएर यसले धेरै विकृतिहरू पनि ल्याएको छ। बिस्तारै यो जान्छ आफै, पछि मान्छेहरूले आफै बुझ्छन्।
होइन। यस्तो छ अब त्यो त्यति
त्यसपछि विवाह भयो, हामी रमाइलैतिर छौँ होइन। विवाह भएर त्यति बेला 8 क्लासमा पढ्ने राधा कति वर्षकी हुनुहुन्थ्यो?
त्यो बेलामा 8 क्लास पढ्दा कति हुन्छ, त्यही 14 वर्ष थियो होला,
12, 13, 14।
होइन, 12-14 वर्ष होला अब।
13 13 त्यही 13 थियो होला, 13
बाल विवाह लागेन त्यति बेला?
होइन, 8 वर्षमा बिहा, 8 कक्षामा बिहा भएको होइन नि त।
होइन, मैले त 9 पढेँ, 10 पढेँ, एसएलसी दिएँ, 11 पढेँ,
होइन, 8 कक्षा होइन बिहा भएको, आइए उसले आइए पढ्दै गर्दा बिहा भएको त लामो टाइम भनेको त्यसै रह्यो नि त।
6 वर्ष
6 वर्ष त आइए
होइन 4 5 वर्ष कति रह्यो मैले आइए पढ्दा पढ्दै हो।
होइन, उसको आइए पढ्दै गर्दा बिहा भएको भएपछि त तपाईँको चाहिँ उसको सानो कक्षाबाट माया बस्यो, अनि त्यसपछि गएर अरे आइए पढ्दै गर्दा बिहा भएको हो है।
माया बस्यो। त्यति बेला माया बसिसकेपछि पढ्न मन लाग्यो
लाग्यो। म त पढाइमा त पहिल्यैदेखि कहिल्यै छोड्दिनँ भन्थेँ मैले, अहिले पनि त्यसै सबै कन्टिन्युटी दिए पनि त्यही भएर
पढाइ त मैले पनि नछोड्ने नि, उसले पनि नछोड्ने, मैले नछोड्ने, त्यही भएर त लामो हो र।
है?
पढाइमा म जान्ने पनि मान्छे विद्यार्थी। मैले एसएलसी पनि त्यहाँ स्कुलबाट लेडिजहरूमा टप गरेर मैले पुरस्कार पनि पाएको हो।
हजुर हजुर,
पढ्ने कुरामा त म पढिरहेँ, अब माया सँगसँगै पढाइ नि लग्यो,
अहिले सफल भयो होइन?
सफल भइयो, खुसी लाग्छ उहाँ जस्तो श्रीमान पाउँदाखेरि। अब मेरो कहिल्यै पनि मैले विवाह गरिसकेपछि पनि कुनै कुरामा मलाई अब्जेक्सन हाल्नु भएन, हरेक कुरामा चाहिँ साथ दिइरहनु।
त्यति बेला विवाहमा लगाउने लुगा अनि गहनाको विषयमा छलफल गर्नुभयो
होइन
त्यस्तो त गरिएन है हामी, त्यस्तो त
होइन होइन, मैले चाहिँ के अरे त्यसो यस्तो किन तिमीलाई के किन्ने के किन्ने भनेर मैले सोधिनँ कि
हो।
है?
होइन। के अब त्यति बेला सोधे भए अनि तिमीलाई के मनपर्छ अब लभ गरेपछि बिहा गरिसके त कस्तो हुन्छ, तिमीलाई के मनपर्छ भनेर सोधे भने हुन्थ्यो, तर सोधिएन आफ्नो किसिमले। उनले नि मलाई तपाईँ पाइन्ट साइन्ट कस्तो लाउने भनेर सोध्यो भने हुन्थ्यो नि त, मैले सोध्ने हो नि त, दुइटैले सोध्नु परेन।
हुन्थ्यो। हजुर, होइन पहिला माया गरेको तपाईँले सोध्नु पर्ने नि होइन?
पहिला त मैले होइन, मैले सोध्नु पर्ने हो उनलाई होइन, तर चाहिँ सोधिएन खास।
हजुर
पहिला पहिला त त्यस्तो थिएन नि त, बिहा गरिसकेपछि कति लाजमार्नु हुन्थ्यो त, झन् हामीभन्दा पहिलाको आमाहरूले त त्यही सिकाउनु भयो, त्यस्तै कुराहरूको छाप पऱ्यो होला के जस्तो लाग्छ मलाई।
हजुर,
जस्तो आमाहरूले भन्नुहुन्छ नि हामी त बिहा गरेपछि कति पछि 2-3 वर्षपछि बोलेको यस्तो यस्तो भन्ने कुराहरू गर्नुहुन्छ नि त।
पहिला त त्यो हाम्रो त पालामा त्यस्तो त थिएन।
त्यस्तो त थिएन, त्यही पनि के लाउँछौ कसो लाउँछौ भनेर त खासै त्यस्तो छलफल त गरिएन।
मैले त होइन, मैले त सोधिनँ, उसले पनि सोधिनँ। अब के
त्यत्रो 6 वर्षपछि घरमा भित्राउँदा कस्तो अनुभव भयो?
यस्तो तपाईँको चाहिँ हाम्रो शङ्कर पोखरीबाट विवाह भएको होइन, अनि बागलुङ मन्दिरमा चाहिँ अब बाजा बजारै बिहा गरेको हामी 57 कति सालमा कति फेरि, अनि बिहा भएको।
हजुर,
अनि अब एकदम धुमधाम साथ बिहा गरेको है, सबै साथीभाइहरू अब चाहिँ बोलाएर धुमधाम साथ बिहा गरेको, साँची राखेर ट्याक्क पारेर बिहा गरेको।
बागलुङकी देवीलाई साँची राखेर राधा प्यारी भन्दै बिहा गर्नु,
राधा फेरि राधा बिहारी, त्यति बेला त राजु बिहारी भन्थ्यो मैले त।
राजु प्यारी भन्नुहुन्थ्यो,
राजु नै भन्नुहुन्छ अझै।
होइन अहिले पनि मलाई राधा भन्न आउँदै आउँदैन, अहिले मैले त स्पेसली राजु भन्छु।
राजु है।
यस्तो छ।
त्यति बेला घरमा आउँदा कस्तो अनुभव भयो तपाईँलाई? बुहारी भएर घरमा भोलिपल्ट पर्सिपल्ट बिहानै उठ्नुपर्ने होइन, काम गर्नुपर्ने।
हो, त्यो चाहिँ एकदमै नयाँ अनुभूति। कस्तो के हुन्छ नि त, एकदमै एउटा संसारबाट अर्को संसारमा गए जस्तो के। अब म त जान्ने थिइनँ रियली, मैले भात पकाउन नै जान्ने थिइनँ। मैले घरमा पनि आमा बुवाले खासै नजान्ने भन्ने त होइन देखेर, किनभने हामी त्यस्तै समाजमा हुर्क्यौँ, त्यही समाजमा बढ्यौँ, त्यो जान्दै जान्दिनँ भन्न त मिल्दैन।
हजुर
तर कस्तो भने गर्न चाहिँ गरिनँ कि, अलि पुलपुलेर मातेको छोरी। अनि भाँडा धुन जुठेलामा जानुपर्छ नि त घरमा त, गाउँमा मेरो खनार हो।
हजुर,
अनि कुनै भाँडाहरू अलिक गरुङ्गो चरेसको थालहरू गरुङ्गो भयो भने खुत्त मैले त्यो मुनि खसालिदिन्थेँ कि जुठेलो मुनि। अनि हजुरआमाले खोज्नुहुन्थ्यो, यसैले फाली पक्कै भाँडा धुँदा यसले फाली भन्नुहुन्थ्यो। तर त्यो खालको छुट्टै रमाइलो थियो, कसैको कर हुन्थेन होइन, कसैले गाली गर्ने थिएन। अब
त्यो एउटा चरेसको थाल जुठेला मुनि फाल्दै पनि हुन्थ्यो त्यति बेला होइन?
हुन्थ्यो, अब आफ्नै आफ्नै गरा हुन्थ्यो कि हजुरआमाले जान्नुहुन्थ्यो, यसैले फालेछ भन्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो होइन।
घरमा आएपछि त्यो भएन।
त्यो भएन, त्यो त मैले त्यो गर्ने कोसिसै गरिएन होइन।
घरमा आएपछि त कोसिस भएन, बुहारी भएर भित्रिसकेपछि गाह्रो, त्यही पनि त्यस्तो भएन। अनि केही समयपछि पोखरातिर बस्यौँ होइन, अनि त्यो
उहाँले भन्नुहुन्छ नि होइन, तपाईँले त भन्नै भएन नि, उहाँको कुरा भन्दै हुनुहुन्छ।
ल भन भन तिमीले भन नि त। अब
जान धेरै त बसिनँ, नबसे पनि त्यस्तो दुःख त्यस्तो उस गर्ने त त्यस्तो केही पनि भएन।
हजुर हजुर
तर कसैले केही गर्नु पर्दैन रहेछ, आफै के अटोमेटिकल्ली डर जस्तो अप्ठ्यारो लाग्यो जस्तो हुन्छ नि त, एउटा संसारबाट अर्को संसारमा आएर, एउटा घरबाट अर्को घरमा आएर मिल्नलाई त मिल्न भन्ने भन्दा पनि त्यहाँ त्यो फेरि मेरो दियोर पनि लगभग मेरो सँगसँगै म 8मा पढ्दा 10मा पढ्नुहुन्थ्यो, हामी एउटै स्कुलमा पढेको।
हजुर
अनि सानो दियोर पनि म 9मा, अर्को 11मा, अनि म 8मा, त्यस्तै त्यस्तै थियौँ। साथी साथी जस्तो भएर स्कुलमा त्यस्तो फिलिङ हुन्थेन उहाँहरूसित भने आफ्नो साथी हो भन्ने जस्तो अनुभव हुन्थ्यो।
हजुर,
उहाँहरूले पनि भाउजू भन्दा पनि अब बिहा गरिसकेपछि भुनु भन्ने भयो, त्यही पनि त्यस्तो अप्ठ्यारो लाग्थेन। अनि आमाले पनि म माया गर्नुहुन्थ्यो असाध्यै होइन, त्यस्तो अप्ठ्यारो त होइन। तर बुहारी र छोरी भन्ने कुरा वास्तवमै फरक चाहिँ फरकै हो के, अनुभूति त्यस्तो हुन्छ हुँदो रहेछ। मलाई पनि त्यस्तै भयो, एकदम धेरै फरक,
धेरै फरक अनुभूति हुन्छ होइन? त्यति बेलाको कुरा सम्झिँदाखेरि फरक
एकदमै फरक लाग्यो।
लाग्यो। जस हुन्छ नि त्यहाँ अब 6 वर्षसम्म रमाइलो गर्नको लागि कतै घुम्न जानुभयो?
हामी कहाँ कता गयौँ घुम्न?
घुम्न
म्याथ पढाउने तपाईँ अब फेरि सोध्नु पर्ने राधाजीलाई होइन?
म चाहिँ बिर्सिन लागेँ क्या, दिमाग पनि लो भइसक्यो नि त।
होइन घुम्न यस्तो पोखरा
घुम्न त त्यही पोखरै थियौँ के अरे हामी त, त्यहीँ बसेको, त्यहीँ
हजुर
तनहुँ मनोकामनातिर गइयो होइन।
पढियो।
हजुर
मनोकामना गइहाल्यौँ, बिहा गर्ने बित्तिकै गएको हो पहिला। अनि अरू खासै अब उहाँको पनि पढाइलाई कन्टिन्युटी दिनुपर्ने, मैले पनि दिनुपर्ने, अनि त्यही भएर सबभन्दा धेरै चाहिँ पढाइतिर गयो कुरा। कहिले एक्जाम आउने, कहिले के हुने, कहिले के हुने।
यस्तो अब म चाहिँ लोकसेवा पढिराख्ने होइन, लोकसेवा पढिराखेको हुनाले त्यति चाहिँ घुम्नेतिर सोच्दै सोचिनँ कि जसरी आफ्नो करियर डेभलपमेन्ट गर्नुपर्छ भन्ने सोचमा लाग्यो होइन।
हजुर
त्यस कारणले गर्दा त्यस्तो भएको हो।
हजुर।
घुम्न त अब अहिले पनि छ नि, अब बुढेसकालमा घुम्न पनि सकिन्छ नि घुम्न त।
40 कटे सिसाइली होइन?
हो
40 घन्टा सिसाइले घुमौँला भन्ने
जे होस् अब त्यति बेला पढ्दा पढ्दै घुम्न जाने समय पनि भएन, पहिला आफ्नो जीवनलाई अगाडि कसरी लैजाने भन्ने
भएन, हो हो।
हो हो हो।
भयो। सबैभन्दा खुसीको कुरा आफूले एकदमै मन परायो कि जे मन परायो त्यही पाउँछु भन्नुहुन्छ होइन राजेन्द्रजीले?
होइन, मैले आँटेको भनेको मन पराएको होइन, मैले आँटेको भने चाहिँ पुऱ्याउँछु भन्ने हो त, अरू केही छैन।
आँटेको होइन है? अझसम्म सबै पुरा भएको छ
है, पुरा भयो जस्तो लाग्छ क्या मलाई त,
है?
पुरा भएको जस्तो लाग्छ होइन। अब त्यसमा अब्सट्याकल त आउँछ, त्यो त अब्सट्याकललाई म चाहिँ पार गर्न सक्छु कि।
कसरी पढ्नुभयो त्यो बाल्य अवस्थामा कुनै हुन्छ नि बिठे चकचके गरेका?
होइन, यस्तो छ नि, म यस्तो सुन्नु, म चाहिँ फेरि सुरुबाटै अहिले चाहिँ बरु चाहिँ पछिल्लो आवरमा अलिक कम पढ्छु मैले होइन।
हजुर
म चाहिँ कहिले पनि सेकेन्ड भइनँ हेर्नुहोस् पढाइको फर्स्टमा 10सम्मलाई होइन। अनि आइएससी पढ्दै गर्दा तपाईँको चाहिँ म ट्युसन पढ्दाखेरि म सधैँ फर्स्ट हुन्थेँ। फर्स्ट भइसकेपछि मैले त्यो ट्युसनको पैसा पनि तिर्दैन। हामी चाहिँ पिएन क्याम्पस पढ्दाखेरि ढुङ्गा गएर चाहिँ पढ्नु पर्थ्यो, हिँडेर जानुपर्ने होइन। अनि त्यही पनि त्यो ट्युसन चाहिँ मैले फ्री पढ्थेँ। अनि संजोग चाहिँ मलाई आइएससीमा फर्स्ट इयरमा ब्याक लाग्यो। भने चाहिँ मलाई फेरि सबभन्दा गाह्रो विषय मैले पास गरेको थिएँ होइन।
हजुर
केमिस्ट्री चाहिँ मलाई लाग्यो होइन। केमिस्ट्री लाग्यो, मलाई अलिकति फिलिङ भयो कि होइन, म यति पढ्ने मान्छे के भयो यस्तो भयो भन्ने भयो कि मलाई। अनि यतै ल पढेर हो कि भन्ने पनि भयो त्यो भन्न त चाहिँ त्यस्तो थिएन, त्यस्तो थिएन।
थिएन है।
त्यही पनि म पढ्न चाहिँ पढिरहेको थिएँ, अब नियमित पढेँ। अनि त्यसपछि आइएससी गरेपछि
त्यो मायाप्रति बस्ने बेलामा चाहिँ कतिको फोन अब कतिको चिठी आदान प्रदान हुन्थ्यो भन्दा अब त्यति बेला फोन थिएन होइन, त्यो यादले डिस्टर्ब गर्यो
होइन चिठी यस्तो चिठी होइन, चिठी आदान प्रदान त यस्तो हो, मैले त अब चिठी त नपठाएको भन्ने कुरो होइन, चिठी पठाइयो नि होइन। अब फोन नभएपछि त चिठी पठाउनु त हो नि त्यति बेला।
है, त्यो कति ढिलो हुन्थ्यो होला कि होइन त्यो चिठी।
होइन, त्यस्तो हुलाकबाट होइन नि त, डाइरेक्ट बरु के अरे मान्छेलाई पठाइदिने नि त, ल साथीभाइ भाइ र बाबु त्यो उहाँ राजुलाई पुऱ्याइदियो न यो चिठी भनिदिन्थ्यो क्या मैले त हेर्नुहोस्। अनि उसले मार्फत एउटै हुन्थ्यो, कहिले कहिले त मान्छे नपाउँदाखेरि अर्को मार्फत पनि पुरै गर्नुपर्ने थियो कि।
हजुर
अहिले सबै सोच्नु गएको थियो, सबै भनियो हामीले नि।
होइन, त्यो जीवन साथीको कुरा होइन, दुःख सुखको कुरा। अनि त्यति बेला चाहिँ अब माया प्रेम बस्दा बस्दै नै सफल हुनुभयो होइन, मायामा मात्रै बहकिनु भएन।
होइन, यस्तो अब हाम्रो कन्ट्री दुइटैको पढाइ चाहिँ कन्टिन्यू भयो होइन। अब मैले आफ्नो आफ्नो मैले पनि डेभलपमेन्ट गर्नु खोजेँ, उसले पनि आफ्नो डेभलपमेन्ट खोजेँ। त्यही भएर चाहिँ हामी यसै पढ्दै पनि जाउँ, अगाडि बढ्दै पनि जाउँ भन्ने यसरी लागिरहेको थियो।
त्यति बेला केही बिठी गर्नुभएको थियो बच्चामा?
त्यस्तो केही छैन मेरो ठिकै।
रिसाउनुहुन्थ्यो कि नै बच्चामा?
म त खासै त्यस्तो मलाई अब बरु उसले चाहिँ अलिअलि कहिले कहिले रिसाउँछ भन्छ म त प्रायः अरूसित त रिसाउँदै रिसाउँदैन कि, अरूसित त कहिले कहिले हाँस्ने कि, उनीसित कहिले कहिले रिसाउँछु बरु, उनी पनि रिसाउँछ कहिले कहिले, कहिले त स्वाभाविक पनि हो नि त।
हजुर हजुर। राधाजीको त्यो बाल्य अवस्थामा बिठी अनि चकचक गरेका केही छन्?
त्यस्तो त छैन, त्यस्तो छैन। एउटा कुरा अब मम्मीहरूले पढ्दै हुन्थ्यो भन्ने, साथीहरूले बोलाउँदाखेरि चाहिँ भागेर दौडे नि खोलातिर, अलि ठुलो बर्खाको बेलामा खोलामा पौडिन जाने, बगाउँछ भनेर आमाहरू होला, त्यही हो। खासै त्यस्तो बिठ्याइ गर्ने त्यस्तो भने गरिएन।
पौडिन जानुहुन्थ्यो है?
पौडिन घरबाट जानुहुन्थेन, मलाई तैरिन आउँदैन। अनि त्यही भएर ठुलो खोलामा पस्ला, साथीहरूले पसालिदिन्छन्, झुकिएर हुन्छ भनेर त्यो बिठ्याइ चाहिँ अलि अहिले सम्झिँदा चाहिँ डर लाग्छ है फेरि।
हजुर डर लाग्छ, गएको भए के गर्थ्यो होला होइन
न सायद नगरेको भए हुन्थ्यो। झन्डै झन्डै गाड्न पनि गाडिसकेको थिएँ खोलाले, माथि अङ्कलले देखेर थुत्नु भएछ।
तपाईँले है?
तर अरू त्यस्तो बिठ्याइ चाहिँ केही गरिएन।
त्यति बेला खोलामा पसेको चाहिँ डुबाउन लाथ्यो, निकालिदिनु भयो।
तैरिनु नजान्ने अङ्कलहरू दाईहरू थुप्रो हुन्थ्यो कि बच्चाहरू स्कुलको, त्यही नै हो। अब घरबाट जान दिन्थेन मलाई।
कुन खोलामा जानुहुन्थ्यो?
लमाई खोला हो यो तल।
हजुर त्यहाँ जानुहुन्थ्यो होइन?
स्कुल गर्मीको बेला स्कुलबाट आएपछि केटाकेटीहरू अब शुक्रबार शनिबारको दिनमा आमाले पढेर बस भन्नुहुन्थ्यो, म चाहिँ भागेर साथीहरूसँग खोज्दा खोज्दा जान्थेँ। खास त्यस्तो ठुलो अरू त बिठ्याइ मैले केही गरिनँ
बिर्सिनै नसक्ने हुन्छ नि खुसीको कुरा अनि दुःखको कुरा।
अहिलेसम्म। त्यस्तो त अब बिर्सने छ कति कुराहरू, दुःखका कुराहरू पनि छन्, सुखका कुराहरू पनि छन्। अब मेरो छोरी, ठुलो छोरी जन्मिँदा सबैभन्दा खुसी भएँ। अब हुन्छ नि त, सन्तान प्राप्त गरेको खुसी हो कि के को खुसी हो, छुट्टै खालको
लक्ष्मी प्राप्त हुँदा एकदमै खुसी हुनुभयो कतिजना हुनुहुन्छ अहिले परिवारमा?
असाध्यै खुसी भएको कुरा छ।
हामी त अब हाम्रो चाहिँ बच्चा 3टा, 2 5जना, 6जना, 7 8जना छ, धेरै छ।
8जना, धेरै होइन नि त होइन? 8जना।
8 10 होइन होइन, अब भाइहरू छ होइन, छ त्यस्तो छ, धेरै छ।
आफ्नो परिवार के धेरै हुनु पर्यो? हजुर, 2जना नानी बाबु हुनुहुन्छ?
होइन हाम्रो
तिनवटा
3टा
होइन, मेरो त यस्तो एउटा छोरी, दुईवटा छोरी एउटा छोरा।
है। कोसँग झ्याम्मिनुहुन्छ? बाबा मम्मी बच्चाहरू?
यस होइन, यस्तो छोरीहरू त मसँग झ्यामिन्छ होइन,
बाबासँगै झ्यामिन्छ बच्चा त।
हजुर।
क्लियरमा भने मैले छोरीले मम्मीले चाहिँ गाली नगरे भन्दा बाबु चाहिँ मैले जति भने मान्दैन, उसँगै टाँसिन्छ क्या होइन। बाबु चाहिँ होइन, बाबुले एकदमै मम्मी मात्रै भन्छ होइन, मम्मी भन्छ।
मैले अलिक गाली गर्छु,
तर म छोरीहरू चाहिँ मसँग बाबा भन्छ, मैले फेरि उसले जे माग गर्छ नि, ल तिम्रो सहजै पुरा गर्दैन त तिमीसँग के कसर गर्नु पऱ्यो अहिले भर्खर तिम्रो आफ्नो उमेर सम्झ नि त भनिदिन्छु, सम्झाउँछु यिनलाई सम्झाउँछु गर्छ गर्दैन।
मैले चाहिँ गाली गर्छु अलि, अनि उहाँले गाली गर्नुहुन्न, त्यही भएर म
मैले बरु छोरालाई गाली गर्छु हेर्नुहोस् होइन त्यसो। अनि मैले फेरि छोरालाई अरू कुरा पनि सिकाउँछु मैले, एक्स्ट्रा एक्टिभिटिज के।
हजुर
ऊ चाहिँ यहाँ कालीगण्डकी उसमा पढ्छ, अनि अब यो क्लास 4मा पढ्छ, त फर्स्टै हो होइन, उसले राम्रो मेहनत इक्जाम दिएर।
हजुर। बाबु नानी जेठ होइन?
नानी जेठो, दुईवटा नानीपछि एउटा बाबु हो कि।
हजुर।
अनि अरू दुईवटा छोरीहरू पनि एसएसमा आफै नाम निकालेर 6मा नाम निकालेर दुइटै अब उतै पढ्दैछन्। अनि बाबु चाहिँ अहिले बाबुलाई मैले के कुरा सिकाइरहेको छु भने, ल अरू यो पढ्ने मात्रै कुरा अरू कुरा पनि गर्नुपर्छ भने यसो भाषण साषण पनि सिकाउन खोज्छु। अनि ल गीत गाउनु त तिमीले अलि दुई चार गीत मैले जे गाउँछु त्यो ठ्याक्क फर्काउ, दोहोरी फर्काउ भनिदिन्छु मैले उसलाई।
तपाईँले गीत गाउनुहुन्छ?
होइन यस्तो मैले गीत त यस्तो गीत पनि गाउँछु भने नाच नाच त्यो, तर आफ्नो त्यति बढी कला चाहिँ होइन कि, तर आफूले जे चाहियो त्यति बेला म गरिदिइहाल्छु फर्केर।
त्यसो भए यति बेला दर्शकवृन्दलाई एउटा गीत गाइदिनुहोस् न।
होइन त्यस्तो त अहिले गाह्रो हुन्छ मलाई त।
होइन होइन, आफूलाई जुन आउँछ नि त्यो बच्चालाई जति बेला गीत गाइदिनुहुन्थ्यो नि।
ल सुन्नुहोस्, अब मैले मलाई मनपर्ने गीत त धेरै छन् होइन, त्यो पनि एउटा टुक्का त भन्दिनँ, एउटा गीत सुन्नुहोस् ल।
हजुर
सबै आदरणीय अब चाहिँ दर्शकहरू पनि सुनिदिनु होला है।
हजुर
माकुरीको जाल लाउँथे पिरदिन भरि त गाल। ए यिनकै सम्झनाले फेरि।
हजुर हजुर।
ए सम्झना अति भो, सम्झना अति भो, सम्झनाले बिग्रने मति भो, माकुरीको जाल। ए म त्यति बेला त्यसरी गाउँथेँ कि मैले, त्यही भएर यिनलाई चाहिँ त्यसो भनेको। ल ठिक छ, कस्तो आवाज आयो थाहा छैन है मलाई यो।
होइन, एकदम राम्रो। त्यति बेला उहाँलाई गीत गाइदिनुहुन्थ्यो कहिले काहीँ
होइन उसलाई त गीत गाउँदैन थियो भने त्यस्तो थिएन।
है?
बाबुलाई सिकाउँदाखेरि अहिले चाहिँ त्यस्तो यस्ता होइन भनेको उसले पनि गाउँछ क्या, जस्तो नि गीत फर्काइन्छ। फेरि मेरो ठुलो नानीले पनि सानो हुँदाखेरि, अहिले त अब उनीहरूको एज फ्याक्टरले हरेक कुराहरू हुन्छ, अहिले इङ्ग्लिस गीत सुन्छन् उनीहरूले होइन।
हजुर।
तर मैले चाहिँ अहिले आफूलाई चाहिँ लोकगीत प्रायः मनपर्छ, तर उनीहरूले चाहिँ अरू अरू सेन्टिमेन्ट गीतहरू गाउँदा ल गाउ भन्छु। राति सुत्ने बेलासम्म तिनीहरूसँग म दुइटै छोरीसँग पनि
गीत गाउन नै आउँदो रहेछ। अब शिक्षक भइहाल्नु भयो, अरू अब
होइन, म भलिबल पनि खेल्थेँ, म अरू सबै खेलमा पनि म अलिअलि भलिबल चाहिँ म्याक्सिमम् पढ्ने होइन।
गीत गजलहरू अरू के?
गजल त भनिहाल्यो भने गाह्रो हुन्छ, मैले सक्दिनँ गजल होइन।
हजुर
गजल चाहिँ अब यिनले लेख्थिन् कि पहिला पहिला, अहिले त बिर्सिन् कि पनि थाहा छैन त्यो। अहिले गजल पहिला पहिला लेख्थिन् हजुर।
है, गजल लेख्नुहुन्थ्यो
लेख्छु मैले गजल त।
है?
मलाई 58-59 सालदेखि नै गजलमा इन्ट्रेस्ट भयो। अनि पहिला मलाई थाहा थिएन गजल भनेको के हो, अनि त्यसको बारेमा मैले अध्ययन गरेँ। गर्दाखेरि पहिला सजिलो लागेको थियो, यो केही खासै यो गजल भन्ने गाह्रो होइन भनेर। जब त्यसको बारेमा अध्ययन गरेपछि मलाई एकदमै अप्ठ्यारो लाग्न लाग्यो। त्यसपछि मैले झनै इन्ट्रेस्ट राखेँ, वास्तवमा यो गजल एकदमै राम्रो रहेछ। अनि त्यसका सब गीतहरू जुन आयो
विषय पनि नेपाली पऱ्यो नि त, मेरो साइन्स म्याथ पऱ्यो, साइन्स म्याथले के गजल लेख्ने, नेपाली लेख्नु पऱ्यो नि त गजल त।
सब्जेक्ट अनुसार पनि होला, यहाँ फेरि मेरो साहित्यमा पनि इन्ट्रेस्ट छ। मैले आर्टिकलहरू पनि लेख्छु, अब किताबहरू त त्यस्तो निकालेको त छैन, तर जे होस् तिनलाई अब सम्पादन गर्नु पर्यो, सम्पादनको खाँचो छ, त्यसलाई देखाएर अब अरू धेरै कुराहरू परिमार्जन गरेर गर्ने विचार छ।
छैन।
गजल पनि लेख्छु, मैले सम्झिन्छु कहिलेकाहीँ लेखेको।
एउटा गजल सम्झिदिनु नि दर्शकलाई।
अब अहिले भर्खरै सम्झिँदाखेरि कुन चाहिँ सम्झ्यौँ भने उहाँलाई नै सम्झेर एकचोटि उहाँ मुगुमा हुनुहुन्थ्यो, सेक्सन अफिसर भएर उता मुगुमा जानुभएको थियो।
हजुर।
अनि एउटा गजलको शेर उहाँलाई सम्झेर मैले
यो टेलिभिजनतिर हेरेर गाउनु त, अब त्यसरी दर्शकले नि हेरौँ न तिमीलाई।
दर्शकलाई।
अनि मैले के भन्थेँ भने त्यो ठाउँमा अलि यस्तो यो खानेकुराहरू राम्रो पाउँदैन, राम्रो क्वालिटीको पाउँदैन भन्छन्, त्यही भएर नजानु होला है भन्थेँ। अनि मैले के गर्ने बुढी, यहाँ त साह्रै चिसो छ, नखाए हुँदैन भन्नुहुन्थ्यो उहाँले। अनि त्यही सम्झेर मैले
हजुर।
कहाँ
यस्तो गर्थेँ कि अनि कल्पना गर्थेँ कि गजलको। अनि अब साँझ पऱ्यो, अनि मेरो बुढाले के गर्दै होला भनेर सोच्थेँ।
अनि सम्झिन्थेँ, आज साँझ मलाई पनि भट्टीतिर जाने मन छ, आज साँझ मलाई पनि भट्टीतिर जाने मन छ, सान्नानीको छेउमै बसी तिन पाने खाने मन छ। पछाडिको भन्न आएन मलाई। त्यो चाहिँ एउटा पाँचवटा चाहिँ
त्यो जाडोको समयलाई सम्झेर
त्यो कल्पना गर्थेँ कि
सेकुवा र सुकुटीको भन्ने थियो तिनीहरू त्यति बेला, सेकुवा र सुकुटीको भन्ने थियो। त्यो चाहिँ
सेकुवा र सुकुटी लिनुहुन्थ्यो।
को स्वादमा जिब्रो पड्काउँदै।
यसो त्यस्तो होइन। अनि त्यसपछि सानानीको छेउमै बसी तिन पाने खाने मन छ, सेकुवा र सुकुटीको स्वादमा जिब्रो पड्काउँदै, सेकुवा र सुकुटीको स्वादमा जिब्रो पड्काउँदै, सँगै बसी साथ दिने एउटीलाई लाने मन छ। अनि त्यस्तो त्यो बनाएर पाँचवटा शेरको एउटा चाहिँ उस गरेको थिएँ। लेख्छु गजलहरू अलिअलि।
अरू गजल र माकुरीको जाल लगायत अन्य गीतहरू अझै छन् होइन?
होइन होइन,
आफ्नो श्रीमती समर्पित र श्रीमान समर्पितका ती कविता गजल होइन गीत अझै बाँकी छन्। दर्शकवृन्द, हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, त्यसपछि फेरि तपाईँहरूको साथमा यो जोडीको अन्य कुराहरू लिएर आउँछौँ।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौँ।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
Dhaulagiri अञ्चलका लागि आधिकारिक वितरक Kaligandaki cable network private limited, Loktantrik Chowk, Kusma Parbat. Form धमाधम वितरण भइरहेको छ, छिट्टै सम्पर्क राख्नुहोला। सम्पर्क फोन नम्बर 067 420 732, 98 576 30033।
हातैमा बाला लाउ, सिरैमा सिरफुल, कानैमा झुम्का घाँटीमा सिक्री, कुसुम सुन चाँदी छ नि किन मान्नु फिक्री। सबै जाउँ हजुर, सबै जाउँ हजुर आज नै कुसुम सुन चाँदी पसल।
हजुर, हामी कहाँ डिजिटल कम्प्युटरद्वारा तौल गरी ग्यारेन्टीका साथ सुन चाँदी खरिद बिक्री गरिन्छ। पुराना गहनाले नयाँ गहना सटाई पनि गरिन्छ। अर्डर अनुसारका छापा सुनका गर गहना तयार गरिन्छ। सुन चाँदीका गर गहना खरिद तथा बिक्रीको लागि सदैव सम्झिनुहोला कुसुम सुनचाँदी पसललाई। प्रोपाइटर कृष्ण सेन्चुरी। फोन 067 420 655, मोबाइल 9847623801। कुसुम सुनचाँदी पसल, शिवालय 5, कुस्मा बजार, पर्वत।
साथै कुसुम सुनचाँदी पसलको शाखा मिलमिलाप चोकबाट पनि सेवा दिइरहेको जानकारी गराउँछौ।
सबै जाउँ हजुर आज नै कुसुम सुन चाँदी पसल।
तपाई माछा, कुखुरा तथा बङ्गुरको मासु एवं जिउँदो माछा र बङ्गुरको पाठापाटीको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने अब धेरै टाढा धाउनु पर्दैन।
हाम्रै कुस्मा नगरपालिका 12 प्रादी नजिक ओडारे पुल स्थित विगत 10 वर्षदेखि सञ्चालनमा आइरहेको प्रेम अनिस कृषि फार्मले तपाईँको आवश्यकता पूरा गर्न तयार छ।
यस फर्ममा तपाईँले रोजेर खोजे जस्तै हेमसागर, धराने, ल्यान्ड्रेस, जिउरो लगायत सम्पूर्ण जातका बङ्गुरका स्वस्थकर पाठापाठी सहुलियत दरमा उपलब्ध गराइन्छ।
साथमा क्याटफिस जातका जिउँदो माछा र विभिन्न कुखुराको स्वस्थकर मासुका लागि हामीलाई सम्झिनुहोस्।
याद गर्नुहोस्, हाम्रो कुस्मा स्थित शिवालय बगैँचा बहुमुखी क्याम्पस र ट्राफिक प्रहरी चौकीको बीचमा रहेको प्रेम माछा कुखुरा फ्रेस हाउसमा माछा र कुखुराको मासु फरक फरक तरिकाले डिफ्रिजिङ गरी सहुलियत दरमा उपलब्ध गराइन्छ। साथमा स्वास्थ्यकर बङ्गुरको मासु र जिउँदो माछा पनि उपलब्ध छ।
प्रोपाइटर प्रेम गुरुङ।
सम्पर्क मोबाइल नम्बर 9847623028, फोन नम्बर 067420425।
घर निर्माणका सम्पूर्ण सामग्रीहरू अब एउटै छानामुनि। आचार्य उपभोक्ता भण्डार, कुस्मा पर्वत।
हाम्रा सेवाहरू हुलासको कर्कट पाता, रङ्गीन सादा जस्ता पाता, GI pipe, Nepal Shalimar cement company लिमिटेडबाट उत्पादित सिमेन्टहरू, शालिमार ओपिसी गोल्ड 53 ग्रेड पिसिसी, लोटस लगायतका ब्रान्डका सिमेन्टहरू कम्पनीकै मूल्यमा पाइन्छ।
फलाम डन्डी छटहरू काटी कब्जा Panchakanya PVC pipe, PPR pipe, HDP polythene pipe.
विभिन्न ब्रान्डका रङहरू, एभरेस्ट कम्पनीका पानी ट्याङ्कीहरू हामी कहाँ उपलब्ध छ।
प्रोपाइटर लक्ष्मीकान्त आचार्य, राजबन्धु आचार्य, शान्ति आचार्य।
आचार्य उपभोक्ता भण्डार, लोकतन्त्र चोक, कुस्मा नगरपालिका 9, पर्वत।
फोन नम्बर 067420204, mobile number 9847620236।
Sir यता आऊ क्या, यता यता जाउँ यता।
दिनभर डुलाऊ फर्निचरका सामान ल्याउने भनेर गधा।
के भयो? त्यत्तिकै पिट्नुहुन्छ सरले। जा मित्र।
सोफा सेट, दराज, पलङ, कुर्सी, टेबल, किचन र्याक तथा अर्डर अनुसारका फर्निचर सामान चाहिएमा हामीलाई सम्झनुहोस्। दुर्लुङ फर्निचर उद्योग,
राम मन्दिर चोक, कुस्मा बजार, पर्वत।
प्रोपाइटर विनोद गदाल, मोबाइल 9847648342।
हजुर, हामी कहाँ होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
Salina fashion collection, Moti mini मार्केटको पहिलो सटर।
हाम्रा सेवाहरू सर्टिङ सुटिङका साथै आधुनिक डिजाइनका लेडिज तथा जेन्ट्सका फेसनेबल कपडाहरू, कस्मेटिकका सम्पूर्ण सामानहरू,
विवाहमा दुलैलाई चाहिने सम्पूर्ण श्रृङ्गारका सामानहरू,
लेडिज तथा जेन्ट्सका आकर्षक जुत्ता चप्पलहरू,
लेडिज ब्याग, टप, साडीहरू सुपथ मूल्यमा पाइन्छ।
Proprietor Shyam Chhetri, Laxmi Chhetri, mobile 9843595198। Salina fashion collection, Moti mini मार्केटको पहिलो सटर,
कुस्मा नगरपालिका 9, पर्वत।
नेवार समुदायको छुट्टै पहिचान श्रेष्ठ ज्वेलर्स।
हामी कहाँ आधुनिक मेसिनद्वारा तयार गरिएका सुनचाँदीका आकर्षक डिजाइनका गरगहना पाइनुका साथै पुराना गरगहना साटफेर गरिन्छ।
सुनचाँदीका गरगहना कम्प्युटर तौल गरी खरिद बिक्री गरिन्छ।
राशि अनुसारका पत्थरहरू पाइन्छ।
दक्ष कालीगरद्वारा सुनचाँदीका गरगहनाहरू तयार गरिन्छ।
प्रोप्राइटर शिव श्रेष्ठ, मिना श्रेष्ठ,
सम्पर्क मोबाइल नम्बर।
9857631397, 9841230397। श्रेष्ठ ज्वेलर्स, कुस्मा नगरपालिका 9, मिलन चोक, कुस्मा पर्वत।
मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवन साथी। हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा। हेर्न नभुल्नुहोला कार्यक्रम जीवन साथी, मात्र कालीगण्डकी टेलिभिजन। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि तपाईँको साथमा पुनः उपस्थित छौँ र कार्यक्रम जीवन साथीमा तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ र आजका यो रमाइलो जोडीलाई पनि कार्यक्रम जीवन साथीको विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
पुनः धन्यवाद यहाँलाई।
हजुर, अब हामीसँग समय कमै कमै छ होइन, अहिले चाहिँ के गर्दै हुनुहुन्छ राधाजीले?
मैले अहिले म टिचिङ पेसामा संलग्न थिएँ, 2-3 हप्ता भयो अहिले छोडेर बसेको छु यत्तिकै।
हजुर
अब समाजमा चाहिँ समाजसेवा गर्नको लागि खरो उत्रने भनेर।
हजुर, एउटा होइन, एउटा महिला नेतृत्वलाई अगाडि लगेर हिँड्दै हुनुहुन्छ, टिचिङ पेसालाई छोडेर साथ पाउनु भएको छ नि है?
साथ परिवारबाट छ, परिवारबाट पूर्ण सहयोग छ मलाई।
हजुर,
श्रीमान लगायत सम्पूर्ण मेरो चाहिँ परिवारले एकदमै धेरै सहयोग गर्नुहुन्छ, सँगसँगै सबैजनाको सहयोग छ मलाई।
जस यो फलेवासको चाहिँ मेयर बन्ने भन्ने हामी कुरा सुनेका थियौँ, के हो यो सत्य हो?
यस्तो छ, अब म आफूलाई के महिला मात्रै नभएर मैले नेतृत्व दिन सक्ने ठाउँमा बसेर काम गर्न सक्छु भन्ने ममा हिम्मत छ, साहस छ, आँट छ, अनि त्यो खालको क्वालिटी पनि ममा छ भन्ने मलाई लाग्छ र कन्फर्मै छ ममा, मैले त्यो सक्छु।
हजुर,
यदि मलाई नेतृत्व दिने, नेतृत्व सम्हाल्ने जिम्मेवारी मलाई मेरो पार्टीले दिनुभयो भने अब त्यसमा हिँड्नको लागि म तयार छु।
पहिल्यैबाट राजनीति गर्नुहुन्थ्यो,
गर्थेँ।
अहिले चाहिँ अब यो महिला नेतृत्वको यो जुन महासमिति नेपाली कङ्ग्रेसका महासमिति क्षेत्र नम्बर 2 का महासमिति हुनुहुन्छ, महासमितिमा हुनुहुन्छ सदस्य होइन। अब चाहिँ फलेवासमा गएर मुख्य भूमिका निर्वाह गर्दै हुनुहुन्छ। एउटा महिला भएर यहाँसम्म आउनु भएको छ, ठुलो साहसले यहाँसम्म आइपुग्दाको अनुभव के छ?
अनुभवहरू र अनुभूतिहरू त अब अहिले भर्खरै भनेर नसकिने कुरा हुन्छ होइन, धेरै छन्।
नसकिएला होइन?
तर समग्रमा भन्दाखेरि फलेवासमा गएर होइन कि मेरो माइती थापाठाना, मेरो घर जन्म घर थापाठाना, कर्म घर फलेवास, देवीस्थान गाविस पहिलाको, अहिलेको वडा नम्बर 6
हजुर हजुर
शङ्कर पोखरी पनि हो होइन, शङ्कर पोखरी।
गाउँ शङ्करपोखरीमा धेरै बस्यो नि त हो।
हजुर
त्यही भएर सङ्घर्ष त गर्नुपर्छ हरेक कामको लागि, जुनसुकै कामको लागि पनि हरेक ठाउँमा च्यालेन्ज छ, कुनै ठाउँमा पनि सजिलै आइँदैन। त्यही भएर जे कामको लागि पनि च्यालेन्ज छ, त्यो च्यालेन्ज स्वीकारेर अगाडि बढ्नुपर्छ।
भन्दै अब टिचिङ पेसा छोड्नु भएको छ सामाजिक काममा सक्रिय हुनको लागि होइन?
एकदमै
एकदमै मनैदेखि सामाजिक भावना आउँछ।
पक्का पनि हो। अब त्यो नआउने त कुरै भएन होइन।
हजुर
अब राजनीति भनेकै समाजसेवा हो वास्तवमा। अब हामीले कसरी बुझ्छौँ होइन,
बुझ्छौँ होइन, मान्छेले पैसा कमाउनको लागि कति गरेका हुन्छन् होइन, तपाईँ फेरि शिक्षक पेसा छोडेर अब आफै पैसा खनाउने ठाउँमा हिँड्दै हुनुहुन्छ।
पैसा खनाउने भन्दा नि ठिक छ, शिक्षक पेसा नि राम्रो हो, नराम्रो होइन, तर अलिकति मलाई घरबाट पनि अनुकूल मिलेन कि भन्न खोजेको। बच्चाहरू पोखरामा छ अनि बाबु यता छ, अनि टिचिङ पेसा भनेको फेरि एकदमै संवेदनशील पेसा हो। त्यहाँनिर कुनै पनि किसिमको झुठो अथवा अलिकति हेलचेक्राइँ गर्ने भन्ने हुँदैन। त्यहाँ एकदमै 100% दिनुपर्छ। त्यहाँ कुनै पनि शिक्षकले, सबैजनाले, म पनि कुनै जुन काममा लाग्यो त्यो काममा एकदमै प्रतिबद्ध हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यही भएर मैले जुन पेसा अँगालेँ त्यो पेसामा मैले मेरो जीवनको सबै चिज आफूले दिन सक्ने कुरा, दिन सक्ने टाइम त्यहाँ 100% दिनुपर्छ भन्ने मान्यता छ। त्यही भएर अब मैले राजनीति पनि गर्ने, शिक्षक पेसा पनि अँगाल्ने गर्दाखेरि दुइटैतिर अधुरो हुने हो कि कतै मैले आफूले दिन सक्ने गुणस्तर, टाइम, गुणस्तर त नदिने कुरा भएन, थोरै समयमा पनि दिन सकिन्छ, दिने कुरा त्यही हो। तर टाइमको अभावले पनि त्यो संवेदनशील ठाउँमा आफूले चाहिँ बेइमान नगरौँ भनेर मैले एकदमै एकतर्फी भएर राजनीति गर्नुपर्छ। अब यसको थ्रु समाजलाई समाज परिवर्तन गर्ने एउटा ठाउँमा उभिएर बसेको छु, उभिएको मात्रै छु, त्यो निर्णय गर्ने तहमा त म छैन होइन, त्यो पनि भोलि म त्यो ठाउँमा जान सक्छु भनेर चाहिँ अगाडि बढेको छु।
एउटा समाजमा उभिरहँदा खुट्टा तान्ने पाउनु भएको छ कि खुट्टालाई अझै उचालिदिने पाउनु भएको छ?
यस्तो छ, अब यसको समाजमा दुवै थरी हुन्छन् होइन, तर मैले त जहिले पनि पोजिटिभै लिन्छु सबै कुराहरू।
हजुर हजुर
खुट्टा तान्ने हुनु भएन भने पनि फेरि माथि जान सकिँदैन कि, किनभने सबै किसिमको चाहिन्छ नै भन्छु मैले त, राम्रो नराम्रो सबै फिडब्याकहरू दिनुपर्छ। आफ्नो जसले चाहिँ राम्रो कुराहरू चाहनुहुन्छ उहाँले कतिपय नराम्रो कमजोरीहरू भन्न नसक्नु पनि हुन्छ। त्यही भएर आफूलाई त्यो फिडब्याक दिनको लागि पनि त्यस्तो त चाहिन्छ।
हजुर
तर मलाई त्यो लाग्दैन है, तर कसैलाई पनि मैले सधैँभरि सबैलाई पोजिटिभ सोच्छु। अब बाधा अडचनहरू आउने कुरा आफ्नो ठाउँमा छ, अब खुट्टा तान्ने नै छन् भन्ने त मलाई त्यस्तो लाग्दैन।
त्यो सकारात्मक होइन सोच्नुहुन्छ।
सकारात्मक सोच।
राजेन्द्रजीले के गर्दै हुनुहुन्छ अहिले?
मेरो त अफिस जाने, 10 बजे अफिसमा हाजिर हुने, 5 बजे चाहिँ त्यहाँबाट निस्कने, अनि अफिसका विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने, अब तालिमहरू, गोष्ठीहरू होइन, विद्यालयको अनुबन्धहरू निरीक्षण गर्ने गरेर हुन्छ।
एउटा जिल्ला शिक्षा कार्यालयको शाखा अधिकृत पदमा हुनुहुन्थ्यो र एउटा आफ्नो श्रीमतीलाई राजनीतिकमा शिक्षक पेसाबाट छोडेर राजनीतिकमा जाँदा कतिको उचित ठान्नुभयो यहाँले?
होइन, यस्तो यो राजनीति भनेको सबै नीतिको नीति हो कि राजनीति भनेको त होइन।
हजुर
अब त्यसैले सबै नीति बनाउने राजनीति भएको हुनाले ठिक छ, तिमी पनि अब शिक्षक पेसाको नीति बनाउने हो भने राजनीतिमा तिमी जाऊ जाऊ होइन, मेरो चाहिँ पुरा सपोर्ट रहन्छ भने मैले होइन।
हजुर
उनको इच्छा शक्ति जाग्यो, त्यो इच्छा शक्तिलाई मैले पुरा गर्न सक्छु। मैले के अरे घर परिवारको तर्फबाट र मेरो यहाँ समाजको तर्फबाट पनि तिमीलाई चाहिँ साथ दिने
बाचा गर्नुभयो
जनसमुदायले पनि छ, मैले पनि बाचा गरेँ, सबै परिवारले पनि बाचा गरेँ, ठिक छ तिमी राजनीतिमा अगाडि बढ, अब म चाहिँ ब्याक सपोर्ट म आफूले गर्छु। मेरो र उनको कुरा फेरि एकदम फरक हो, राजनीति र प्रशासन फरक विषय पनि हुन्, तर यी दुईवटा नभई चाहिँ हुँदैन कि। त्यसैले गर्दाखेरि मैले चाहिँ अब सामाजिक सेवा गर्ने मान्छे उनले राखिसकेपछि त्यो सेवालाई मैले चाहिँ पुरा गर्न दिनुपर्छ भन्ने मनसायले तिमीले चाहिँ ल अहिले विशेष त मैले उनले पनि एउटा छोड्नुपर्छ भनेर पहिलेबाट भनिराखेँ कि, त्यही पनि मैले 1-2 महिना पहिले ल ठिक छ छोड्दै होला, अनि त्यसपछि गएर जनताको दुःख सुख के छ भनेर बुझ्न जाउँ नि त भनेर अलिक गाउँ गाउँमा उनी पनि डुल्दैछ।
भन्ने सोच आयो।
मैले चाहिँ आफ्नो अफिसियल काममा मात्रै म व्यस्त छु, विशेष त यता भएर सोच्ने मौका पनि पाएको छैन।
जे होस् उनको सपोर्ट चाहिँ सबैबाट आएको छ। अब मलाई पनि फिडब्याक दिन्छन् अब हाम्रो चाहिँ आफन्तहरूले, अब त हामीलाई चाहिँ शुभचिन्तक ठान्नेहरूले यो सब राम्रै छ। सामाजिक सेवा गर्नुपर्छ र राजनीति भनेको नीति बनाउने ठाउँ हो। त्यसमा चाहिँ आफू चाहिँ कमजोर मनस्थिति लिएर हिँड्नुहुन्न। महिलाले पनि गर्न सक्छन् है, तिमी पनि महिला हो। मैले एउटा त उसलाई इन्सपायर उसले पनि हेरिन् होइन, कान्तिपुरको साझा सफर पनि तपाईँले पनि हेर्नुभयो होला। सबै महिलाहरूको चाहिँ एकदमै उत्कृष्ट महिलाहरू चाहिँ राखेर त्यो कुरा सुन्दै गर्दा मैले त्यति बेला मेरो आँखाबाट आँसु पनि आएको थियो कि महिलाले चाह्यो भने जस्तो ठाउँमा पनि गर्न सक्छ, तिमी पनि अगाडि बढ न भन्ने मैले उसलाई इन्सपायर गरिरहेको छु। ठिक छ, यसमा खुट्टा कमाउने होइन, अब चाहिँ तपाईँको खुट्टा तान्ने मान्छे नभइकन भकुन्डो जति थिच्छ नि माथि उफ्रिन्छ नि, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर उसलाई मैले प्रायः त्यो पनि भनिरहेको छु। जति भकुन्डो थियो झन् बढी उफ्रिन्छ, त्यो बारेमा चाहिँ अगाडि बढ नि त भनेर साथ दिइरहेको छु। र मेरो काम चाहिँ कसरी चाहिँ जिल्ला शिक्षा कार्यालयको चाहिँ गतिविधिलाई राम्रो बनाउने र चाहिँ अब हाम्रा योजनालाई कसरी पुरा गर्ने भनेर चाहिँ सोचिरहेको छु।
कस्तो रमाइलो परिवार होइन, शिक्षक पेसामा भएको मान्छे अब राजनीतिकमा जाँदै हुनुहुन्छ, एउटा महिला नेतृत्व भूमिका मुख्य हुन्छ। विशेष गरी महिलाहरू जति नै माथि पोस्टमा हुन्छन्, महिला त्यो कार्यालयमा गएर महिला दिदीबहिनीलाई चाहिँ बहिनी भन्ने चलन छ होइन। यसमा चाहिँ सबै महिला दिदीबहिनीको त्यो गुनासो पनि छ। अब त्यहीमा एउटा पुरुष हुन्थ्यो भने ल त सर भन्ने चलन हुन्छ, एउटा महिला भएपछि ल बहिनी यो काम गरौँ त भन्ने त्यो सोच जुन छ त्यसलाई चिर्दै अगाडि जाँदै हुनुहुन्छ। यहाँलाई हाम्रो पनि अग्रिम शुभकामना, दर्शकवृन्दहरूको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद हजुरलाई।
यति बेला ताली पनि बजाउनु भएको छ होला होइन, राधाले केही गर्छिन् हाम्रो लागि भन्दै पनि हुनुहुन्छ होला। पछिल्लो समयमा यस्तै जोडीका कुरा बाहिर रमाइला हुन्छन् र भित्र त्रुटिपूर्ण हुन्छन्, सम्बन्धका विच्छेदका घटनाहरू बढिरहेका छन्। यो हामी जीवनसाथीमा सबैलाई सोध्ने गर्छौँ, के छ यहाँको विचार यो सम्बन्धलाई प्रगाढ बनाउनको लागि?
यस्तो छ तपाईँको चाहिँ a person is the right attitude is always winners के। तपाईँले सकारात्मक सोच राख्नुहोस्, कहिले पनि हामी चाहिँ पराजय हुनुपर्छ, सधैँ विजय हुन्छ होइन।
हजुर हजुर
आज मैले के काम गरिरहेको छु भनेर हामीले सोच्यौँ भने त्यो नि हाम्रो बिमा हो कि राम्रो काम गऱ्यो भने सबैले मन पराउँछ भन्ने सोच छ। त्यसरी सकारात्मक सोचेपछि यसलाई चाहिँ नेगेटिभतिर जानै हुन्न भन्ने कस्टमा म चाहिँ छु र अब चाहिँ त्यो अनुसार नै हामी अगाडि बढ्नुपर्छ होइन।
हजुर।
अब यस्तो अब यो परिघटनाले पनि देखाएको छ, तर चाहिँ सोचै सकारात्मक हुनु पऱ्यो, नेगेटिभ सोच्यो भने त नेगेटिभै हुन्छ भन्ने लाग्छ। त्यसरी सोचै पोजिटिभ गरौँ होइन, हाम्रो प्रवृत्ति नै पोजिटिभ गऱ्यो भने हुन्छ।
के छ राधाजी?
यसमा मेरो पनि उहाँको जस्तै उहाँ भनाइमा सहमत छौँ हामी। व्यक्तिले जहिले पनि सकारात्मक सोच्नुपर्छ। जीवनसाथीको सम्बन्ध भनेको कुनै एउटा अरू सम्बन्धहरू समाजमा तपाईँ हाम्रा धेरै हुन्छन्, बुवा आमासँगको सम्बन्ध हुन्छ, छोराछोरीसँगको सम्बन्ध हुन्छ, अरू इष्टमित्रहरूको सम्बन्ध हुन्छ, तर श्रीमान र श्रीमतीको सम्बन्ध भनेको एउटा सधैँ संवेदनशील सम्बन्ध हो। यसमा एउटा विश्वास हुन्छ। जिन्दगीमा हुन्छ नि कहिलेकाहीँ कसैले पनि, श्रीमानले पनि श्रीमतीले पनि बराबर भूमिका, बराबर जिम्मेवारी, बराबर चाहिँ लिनुपर्ने दायित्व, जति जिम्मेवारी लिनुपर्ने हो सबै कुराको बराबर लिने। त्यसपछि कुनै पनि कुरामा अब सानोतिनो कुराहरूलाई लिएर हुन्छ झगडा, नहुने होइन, श्रीमान श्रीमतीमा हुनु पनि पर्छ, जहाँनिर धेरै माया हुन्छ त्यहीँनिर झगडा पनि हुन्छ। मैले त्यही भन्छु, झगडा पनि गर्छौँ हामी, त्यो दिनौँ जसो गर्छौँ है झगडा।
होइन त्यस्तो होइन, यस्तो छ उनले अलिक
झगडा।
तर
मलाई अरू केही छैन, उनको यस्तो म कुरा काटेँ। खास के हो भने म मेरो साथीभाइ अलिक धेरै छ होइन, अब साथीभाइ त उनको पनि धेरै हुन्छ, तर के भने इन टाइम चाहिँ म घर पुग्दिनँ कि, अनि त्यही भएर अलिअलि झगडा हुन्छ होइन।
हजुर।
अनि पछि त्यस्तो झगडा, त्यही पनि त्यो झगडा भनेको एकैछिन एक श्रीमान श्रीमतीको झगडा बराबर आएको त एकैछिन निभिहाल्छ नि। त्यो चाहिँ मैले धेरै फकाउँछु है, फकाउँछु, मैले फकाउँछु, मैले त बाबुलाई भन्न लाउँछु यस्तो बाबुको बिरुवा नि फकिनु पर्ने छ कि।
अनि राजेन्द्र सरले नै फकाउनुहुन्छ, के भनेर फकाउनु?
होइन, मलाई त झगडा गरेकै रमाइलो लाग्छ त झन्।
फकाउँदा के भन्नु, के खबर दिनुहुन्छ त?
होइन, म त अरू साथीहरू ल न ल न ल हाम्रो एकदम मेरो प्रायः सरहरू आइराख्नुहुन्छ होइन, धेरै सरहरू हुन्छ होइन। अब त्यसै अब हाम्रो नियमित रूपमा आइरहने सम्पर्क गर्ने सरहरू पनि हुनुहुन्छ। सरहरूकै नाम लिनुपर्दा अब Balkrishna sir, Bharat sir, Govinda sir जस्तो लगायतको सरहरू सबैको, अनि देवराज सरहरू, हाम्रो तलतिर गोविन्द सरहरू हुन्छ होइन। अनि यहाँ जस्तै थापाथलीले एउटा सर दाई हुनुहुन्छ, भीम दाई, ल न यस्तो अनि त अलि रिसाइने खाना खान मानिनु न, मलाई यसो फकाइदिनु न भनेर भनिदिन्छु क्या मैले त। त्यही भएर चाहिँ जे होस् एकैछिन हुन्छ, अनि त्यसपछि त्यसो बिर्सिहाल्छ, त्यस्तो केही छैन।
खासै रिसाउनुहुन्न है?
होइन यस्तो अरू त अरू यस्तो रिस भनेको त उनको के भने म ढिलो जान्छु, चाँडो इन टाइम घर आउनुपर्ने हो, त्यो चाहिँ अब समय परिस्थिति नमिल्दो रहेछ, त्यति मात्रै, अरू पछिमा चाहिँ
कतिको साथ दिनुहुन्छ राधाजीलाई घर परिवार घरको काममा?
मैले त 100% साथ दिन्छु।
काममा त एक यस्तो फुर्सदै हुन्न मलाई, बिहान उठेर हिँड्नुपर्छ, बेलुका आउनुपर्छ भनेपछि फुर्सदै भएन।
काममा त गर्नुहुन्न
कहिले कहिले त यसो त्यही पनि कहिले घर बस्दाखेरि बाबुलाई स्कुल पठाउनुमा चाहिँ यसो खानासाना पकाउँछु, त्यही पनि अल्छी लाग्न लाग्यो आजकल त होटेलमा लगेर बाबुलाई खुवाउँछु अथवा तलतिर भन्छु।
होइन, काममा त त्यस्तो गर्दै हुन्थ्यो भन्ने नि मलाई लाग्दैन, गर्नुहुन्न घरमा।
हजुर।
होइन, गर्न त गर, बुढाबुढीले गर्नु पऱ्यो नि सँगै काम त, अब तिमीले गर्नु सक्छौ, मैले गर्नु पऱ्यो। तर मैले चाहिँ बिहान अफिस जानु पऱ्यो, विभिन्न कामहरू हुन्छ, साथीभाइहरू चाहिँ भेट्न घाट हुन्छ, त्यही भएर चाहिँ अलिक त्यति टाइम दिन सक्दिनँ मैले।
जीवनसाथी भनेको के हो?
जीवन साथी भनेको जीवनभर सँगै रहने, सुख दुःखमा साथ दिने, हरेक अप्ठ्यारो परिस्थितिहरूलाई पार गर्नको लागि साथी बनेर रहने, सहयात्री बनेर रहने, त्यही हो जीवनसाथी।
दुई शब्दको होइन जीवन। राजेन्द्रजीको विचारमा के हो त यो जीवन साथी भनेको चाहिँ?
जीवनका हरेक सुख दुःखमा साथ रहिरहने अनि दुइटाको समस्यालाई एकैचोटि समाधान गर्ने जीवनसाथी हो कि।
जीवन साथी होइन? अनि दुःख के हो त राधाजी? दुःख
दुःख भनेको जिन्दगी हो। जिन्दगीमा दुःख पनि हुनुपर्छ। यदि जिन्दगीमा दुःख भएन, दुःखको अनुभूति नै भएन भने सुखको पनि अनुभूति गर्न सकिँदैन। दुःखको अनुभूति हुन्छ र न सुख यो हो भन्ने थाहा हुन्छ। दुःखको अनुभूति नै भएन, जीवनभर सुखै सुख छ भने उसलाई दुःख सुख भनेको के हो थाहै हुँदैन। तसर्थ जीवन दुःख हो, दुःख जिन्दगी हो। सुख हुनको लागि दुःखको पनि अनुभूति गर्नुपर्छ, सुखको अनुभूति लिनको लागि।
राजेन्द्रजीलाई दुःख के लाग्छ
होइन, यस्तो मलाई त दुःख त पीडा लाग्छ हेर्नुहोस् होइन, तर यो पीडा नभइकन चाहिँ हुनै रहन्छ सुख चाहिँ होइन। यो दुःख चाहिँ पीडा भने मलाई यस्तो दुःख भइदियो हुन्छ, जस्तै मैले मानौँ न पढ्दै गर्दै गरिरहेको छु भने म फेल भयो भने मलाई एकदम पीडा हुन्छ कि, अनि बल्ल त्यसपछि बल्ल अब होइन हुन्छ यो वर्ष त राम्रोसँग पढ्नुपर्छ भन्ने मलाई अलिक चेतना पनि आउँछ, अनि बल्ल चाहिँ पढ्छु अनि सुख हुन्छ। त्यसरी यो पीडा पनि हो र चाहिँ अब अनुभूति पनि हो।
है? ठ्याक्क राजेन्द्रजीको राधाजीलाई मन नपर्ने कुरा के छ?
ए धेरै छन् होला यिनका त धेरै।
छैन, सबै कुरा मनपर्छ। त्यही हो, ढिलो आउनुहुन्छ बिहान अनि छिटै जान खोज्नुहुन्छ, अनि बेलुका इन टाइममा त लगभग कहिले आउनुहुन्न है।
त्यही होला।
अनि राधाजीको कुरा चाहिँ के
होइन, घर ढिलो आउँदा रिसाउने बानी त्यो अर्कै प्रकारको।
है?
म ढिलो आउँदा नरिसाइदिएँ मलाई पुग्यो।
उयो छिटो आउनु पर्यो नि घर समयमा त होइन?
समय त यस्तो 10 बजीभित्र आउँछु म।
10 भनेको थोरै हो त।
10 बजीभित्र भनेपछि त अब 8-9 बज्ने भयो, कहिले 7 बज्छ, कहिले 5 बज्छ, त्यस्तो हुन्छ नि त।
त्यही त, कतिको सहज छ यो अब इन टाइममा आफ्नो श्रीमान घर नआउने, राजनीतिमा अब सक्रिय भूमिका निर्वाह गर्दैछु भन्नुभएको छ, एउटा बुहारी हुनुहुन्छ, एउटा अभिभावक पनि हुनुभयो, कसरी मिलाउनुहुन्छ त?
हो, यो एकदमै धेरै गाह्रो छ। यो मेरो मात्रै होइन, सम्पूर्ण महिलाहरूको च्यालेन्ज हो यो। किनभने महिलाहरूलाई डबल भूमिका छ के। जस्तै अब हामी बच्चा पाउँछौँ, श्रीमानहरू पाउनुहुन्न, हामी बच्चाको केयर गर्छौँ, उहाँहरूलाई अब बच्चा जन्मेको 2 दिनको दिन श्रीमान विदेश जानुहुन्छ, बच्चा जन्मेको 2 दिनको दिन एउटी महिला विदेश जान सक्छिन् अथवा अफिस जान सक्छिन्। सँगसँगै महिलाहरूलाई यो प्राकृतिक रूपमा पनि एउटा जिम्मेवारी छ।
हजुर,
अब सँगै
सङ्घर्ष धेरै छन्,
सङ्घर्ष गर्न एकदमै गाह्रो छ, च्यालेन्ज छ।
गाह्रो छ मिलाउनलाई चाहिँ होइन?
तैपनि मिलाउनको लागि अब त्यही परिवारको सहयोग भयो भने त्यो अप्ठ्यारो पनि सजिलो हुँदो रहेछ।
होइन होइन, त्यो होइन, उनी उतै जाँदाखेरि मैले चाहिँ घरमा त बाबुलाई हेरिहाल्छु नि त, त्यो समस्या छैन, त्यसलाई अप्ठ्यारो मान्नु पर्ने कारणै छैन।
छैन है? हामी अन्त्य अन्त्यतिर छौँ होइन?
मेरो मात्र छैन, मैले समग्र महिलाहरूको कुरा गर्दैछु, मलाई त छैन, म उहाँहरू सहयोग गर्नुहुन्छ, सबैजना सहयोग गर्नुहुन्छ, मेरो घरमा त केही छैन।
मेरो त भाइहरू धेरै छन्, सञ्जय भाइहरू छन्, यहाँ सुदीप भाइहरू छन् होइन, धेरै छन् नि त त्यहाँ, उनीहरूले पनि ल भाइ यसो गर भने गरिदिइहाल्यो त्यस्तो छ।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्य अन्त्यतिर छौँ, मैले दुवैजनालाई एकैपटक सोध्न चाहेँ, केही मैले सोध्न भुलेका केही कुरा छन् भने दर्शकवृन्दको लागि यहाँको सल्लाह सुझाव केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
होइन त्यो होइन, त तपाईँले धेरै कुरा राम्रो कुराहरू सोध्नु भएको छ। हाम्रो जीवनसाथी भनेपछि जीवनमा घटेका घटनाहरू सोध्नु भएको छ, समसामयिक विषय पनि सोध्नु भएको छ। त्यसको लागि विशेष त हाम्रो विष्णुजीलाई र हाम्रो प्राविधिक बहिनीलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु र कालीगण्डकी टेलिभिजन हेर्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हाम्रो कुरा सुनेर हामीलाई पनि प्रतिक्रिया दिन अनुरोध गर्न चाहन्छु।
हस्, एउटा गीत गाइदिनुहुन्छ?
होइन, अब मैले गीत गाउने? झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना भयो है। त्यही हो।
हजुरको केही छ?
मेरो ठिकै छ, धेरै कुराहरू तपाईँको कार्यक्रममा बोलाएर हाम्रा जीवनका धेरै घटनाहरू सुनाउने अवसर दिनुभयो।
घटना।
हजुर र हजुरको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै अब मेरो भन्ने कुराहरू त केही छैन, समसामयिक कुराहरू सँगसँगै जीवनका कुराहरू धेरै सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, सँगसँगै तपाईँको पूर्ण युनिटलाई।
हस्, हाम्रो युनिटको तर्फबाट तपाईँलाई धन्यवाद। एउटा आधुनिक गीत गाउन मनपर्छ भन्नुहुन्थ्यो होइन, छोटो मिठो गाइदिनु न
यो साह्रै अप्ठ्यारोमा पार्नुभयो।
है,
गीत मलाई त्यस्तो मेरो स्वरै छैन, गीत गाउने नाच्ने भन्ने कुरा त एकदमै जिरो हो म त।
है
मन मात्रै पर्ने हो कि गाउन।
मन मात्र पर्ने होइन।
मन मात्र पर्ने, गाउन त त्यस्तो आउँदैन।
मैले गाइदिइहालेँ कि मेरो गाएपछि भइहाल्छ।
म अरू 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 गर्छु बरु, म एकछिन बोल भने बोल्छु, गीत गाएँ भने म त पसिनै पसिना हुन्छु।
अर्को श्रृङ्खलामा चाहिँ हामी तपाईँको गेस्ट हुन्छौँ होइन।
हुन्छ पक्का, म बरु तयारी गरेरै आउँला गीतको लागि त।
हस्, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। दर्शकबिन, जान मन थिएन, रमाइलो कुराकानी भइराखेको थियो, तर समयले पर्खिँदैन होइन। तपाईँहरूलाई पनि खाना खानुपर्ने होला, भाँडा माझ्नुपर्ने होला, काम गर्दै हुनुहुन्थ्यो, रोकेर हेर्नु भएको छ होला, काम गर्न पनि पर्नेछ होला, औषधि खानु थियो होला, टाइम टेबल अनुसार औषधि खानु होला, केही काम गर्नु थियो, भुल्नु भएको छ कि कार्यक्रम हेरेर सल्लाह सुझाव दिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्टरनेट अनलाइन मार्फत पनि तपाईँले हेर्न सक्नुहुनेछ। www.kaligandakitv.com login गरेर विश्वभर तपाईँले कार्यक्रम जीवनसाथी र कालीगण्डकी टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। टेलिभिजन सेटमा आएका थियौँ, जाने बेला भइसक्यो, तपाईँले हेरिदिनु भयो। दर्शकबिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका अतिथि हुनुहुन्थ्यो राजेन्द्र छेत्री, जिल्ला शिक्षा कार्यालय पर्वतका शाखा अधिकृत हुनुहुन्थ्यो। यसै गरी उहाँकै जीवनसाथी राधा कुमार छेत्री हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस महासमिति क्षेत्र नम्बर 2 का सदस्य हुनुहुन्थ्यो। रमाइला कुराकानी गऱ्यौँ, सकिसकेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रविधिमा सहयोग गर्ने प्राविधिक साथी अनि बहिनी माया थापालाई पनि विशेष आभार प्रकट गर्दै आजका यो अतिथिलाई पुनः धन्यवाद दिँदै कार्यक्रम बाट भोलि बिहान 9 बजे आइतबार 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम जीवनसाथी पुनः प्रसारण आउँछ, हेर्न नभुल्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै अर्को शनिबार तपाईँको साथमा एउटा रमाइलो जोडी लिएर आउने बाचा गर्दै कार्यक्रमबाट म विष्णु पनि आज्ञा चाहन्छु। नमस्कार। मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवनसाथी हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा हेर्न नभुल्नुहोला कार्यक्रम जीवनसाथी मात्र कालीगण्डकी टेलिभिजन।